झगडा हुन्छ नि त, त्यही हिसाबले नभएको।
हामी हारौँला, तै पनि हामी जनताको काम गर्ने।
काम गरेन भने
म भिडियो बनाउँदैछु। ल वडा अध्यक्षज्यू यसो हेरिदिनु पर्यो त, कस्तो लागेछ घाममा हिँड्दाखेरि?
अरे सर, अब जनताको लागि घाम न के अरे,
जनताको लागि कि आफ्नो लागि, आफूले जित्नको लागि हो? जनताको लागि हो र?
यो जित्या पनि जनताको काम गर्ने छु।
हजुर,
जनताको काम गर्ने छु।
यो जित पनि जनताकै लागि हो।
जित पनि जनताको लागि हो।
चुनावमा अब जित हार त हुन्छ नै है, तर अब
नाम जनताको नाम नेताको हुनु पर्यो।
अघिबाट पनि यो पार्टीको लागि काम गरेको हो, अहिले पनि जिते पनि काम गर्ने छु, हारे पनि काम गर्ने छु।
एकजना बोल्नु।
वडालाई समृद्धि बनाउने र वडामा विकास।
अब कहाँ बिचमा आइगयो यही
वडालाई अब हामी नमुना वडा बनाउने अभियानमा छौँ। त्यही सँगसँगै हामी यस्ता के अरे यौन महिलाहरू
झगडा हुन्छ नि त, त्यही हिसाबले नभएको।
हामी हारौँला, तै पनि हामी जनताको काम गर्ने।
म भिडियो बनाउँदैछु। ल वडा अध्यक्षज्यू यसो हेरिदिनु पर्यो त, कस्तो लागेछ घाममा हिँड्दाखेरि?
अरे सर, अब जनताको लागि घाम न के अरे,
जनताको लागि कि आफ्नो लागि, आफूले जित्नको लागि हो? जनताको लागि हो र?
यो जित्या पनि जनताको काम गर्ने छु।
हजुर,
जनताको काम गर्ने छु।
यो जित पनि जनताकै लागि हो।
जित पनि जनताको लागि हो।
चुनावमा अब जित हार त हुन्छ नै है, तर अब
नाम जनताको नाम नेताको हुनु पर्यो।
अघिबाट पनि यो पार्टीको लागि काम गरेको हो, अहिले पनि जिते पनि काम गर्ने छु, हारे पनि काम गर्ने छु।
एकजना बोल्नु।
वडालाई समृद्धि बनाउने र वडामा विकास।
अब कहाँ बिचमा आइगयो यही
वडालाई अब हामी नमुना वडा बनाउने अभियानमा छौँ। त्यही सँगसँगै हामी यस्ता के अरे यौन महिलाहरू।
बार घुमाटो कैसन लागत, नेता बन्न सजिलो बा?
सजिलो तो वास्ते हो ना, जनतन के सहयोग मिले पड़ल, सेवा करना इच्छा भावे के हमन
वरपर सबलाई भन्नु पर्यो नि त, हो बटो होइन।
हाम्रो कृष्ण बहिनीलाई कस्तो लाग्यो त?
मलाई त एकदम खुसी लागिरहेछ।
खुसी लागेछ?
एकदम खुसी लागेको छ। तर यो माहौल चाहिँ एमालेको माहौल चाहिँ हामी यो जित्ने प्रयासमा रात न दिन खटेर घाम पानी नमानेर
अब भोलिदेखि बल्ल समस्या छ कि, अहिले त छैन। अहिलेसम्म कति घुम्यो, अहिले यहाँ पछि म गर्छु। सीता बहिनीलाई कस्तो लाग्यो त?
5 नम्बर वडालाई धेरै खुसी लागेको छ।
हो?